ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। मन बिग्रिन्छ कसरी? आध्यात्मिक विश्लेषण। प्रस्तावना। मानव जीवनको सम्पूर्ण यात्रा मनसँग गहिरो सम्बन्धित छ। मन शान्त र स्थिर रह्यो भने जीवन आनन्दमय हुन्छ, तर जब मन बिग्रिन्छ त्यसले जीवनलाई अशान्त, तनावपूर्ण र दुःखपूर्ण बनाइदिन्छ। मन बिग्रनु भन्ने कुरा केवल मानसिक असन्तुलन मात्र नभई आध्यात्मिक दृष्टिले पनि गहिरो महत्त्व राख्छ। आध्यात्मिक विश्लेषणले देखाउँछ कि मन बिग्रनुका मूल कारणहरू वासना, अहंकार, अज्ञान, नकारात्मक सोच र अनुशासनहीन जीवनशैली हुन्। यी तत्त्वहरूले आत्माको उज्यालो ढाक्छन् र चेतनालाई अशान्त पार्छन्। जब मन बाह्य वस्तु, प्रतिष्ठा र इन्द्रिय सुखमा अल्झन्छ तब यसको शुद्धता हराउँछ र अस्थिरता बढ्छ। तर मन केवल बिग्रन सक्ने तत्त्व होइन, यो नै मुक्ति र शान्तिको ढोका पनि हो। योग, ध्यान, प्राणायाम, सत्संग, आत्मनिरीक्षण, सेवा र ईश्वरप्रणिधान जस्ता आध्यात्मिक अभ्यासहरूले मनलाई पुनः शुद्ध, स्थिर, प्रेमपूर्ण र विवेकी बनाउन सक्छन्। यस अध्ययनमार्फत हामी बुझ्ने प्रयास गर्छौँ कि मन किन बिग्रिन्छ, यसका परिणामहरू के के हुन्छन् र कसरी आध्यात्मिक अभ्यास मार्फत मनलाई पुनः शान्त, निर्मल र आत्मज्ञानको बाटोतर्फ लग्न सकिन्छ। पहिलो, वासनाको प्रभाव। मानव मन स्वभावतः चञ्चल हुन्छ र जब यो निरन्तर इच्छाको जालमा अल्झिन्छ तब यसको शान्ति हराउँछ। वासना र लोभले मनलाई क्षणिक आनन्दको पछि दौडाउँछ, तर त्यो आनन्द चिरस्थायी नहुने भएकाले फेरि रिक्तता र अशान्ति जन्मिन्छ। बाह्य वस्तु, धन, सुख, मान, प्रतिष्ठा वा सम्बन्धप्रतिको अत्यधिक आसक्ति नै मन बिग्रनुको प्रमुख कारण हो। आध्यात्मिक दृष्टिले वासना भनेको इन्द्रिय सुखमा निरन्तर आकर्षण हो, जसले चेतनालाई आत्मस्वरूपभन्दा बाहिर तान्छ। जब मन बाह्य वस्तुमा निर्भर रहन्छ तब यसको स्वतन्त्रता हराउँछ र अस्थिरताले ग्रस्त हुन्छ। यसको उपाय, वासनालाई नियन्त्रण गर्नु भनेको दमन गर्नु होइन, बरु त्यसलाई उच्च चेतना र प्रेमतर्फ रूपान्तरण गर्नु हो। ध्यान मार्फत इच्छाको उग्र प्रवाहलाई शान्त बनाउन सकिन्छ। स्वाध्यायले विवेक जागृत गर्छ र ईश्वर प्रणिधानले वासनालाई समर्पण र आध्यात्मिक आनन्दमा बदलिदिन्छ। यसरी वासनाको प्रभावलाई सही मार्गमा मोड्दा मन स्थिर, निर्मल र शान्त हुन्छ। दोस्रो, अहंकार र चिन्तनमा विकृति। अहंकारले मानिसलाई निरन्तर म र मेरो को सङ्कुचित घेराभित्र बाँधेर राख्छ। यसले वास्तविक आत्मस्वरूपलाई ढाक्छ र बाह्य उपलब्धि, पद, प्रतिष्ठा वा धनमा मात्र आफ्नो अस्तित्व खोज्न बाध्य बनाउँछ। जब अहंकार बलियो हुन्छ तब विचारमा विकृति उत्पन्न हुन्छ। अरूलाई तुच्छ देख्ने, घृणा, ईर्ष्या बढाउने र आत्मकेन्द्रित भावना जन्माउने। यसरी बिग्रिएको सोचले मनलाई अस्थिर, असन्तुलित र अशुद्ध बनाउँछ। आध्यात्मिक दृष्टिले अहंकार भनेको अज्ञानको पर्दा हो, जसले आत्मा र परमात्माको एकत्वलाई ढाक्छ। यो पर्दा हटेपछि मात्रै मनमा करुणा, नम्रता र सहअस्तित्वको चेतना जागृत हुन्छ। यसको उपाय भनेको अहंकार र विकृति विचारलाई शुद्ध पार्न विचार शुद्धि, निस्वार्थ सेवा र सकारात्मक दृष्टिकोणको अभ्यास आवश्यक हुन्छ। जब सेवा निस्वार्थ हुन्छ, अहंकार गल्छ। जब सकारात्मक सोच विकसित हुन्छ, ईर्ष्या र घृणा हराउँछ। र जब विचार शुद्ध हुन्छ, मन स्थिर र प्रेमपूर्ण बन्छ। यसरी अहंकारलाई नम्रतामा रूपान्तरण गर्दा मनलाई आध्यात्मिक शान्ति प्राप्त हुन्छ। तेस्रो, ज्ञानको अभाव। मन अस्थिर हुनुको प्रमुख कारणमध्ये एक हो ज्ञानको अभाव। जब हामीले आफ्नो वास्तविक स्वभाव, आत्मा र चेतनाको प्रकृति बुझ्दैनौँ तब मन सांसारिक वस्तु र अनुभवमा स्थायी आनन्द खोज्छ, तर सांसारिक सुख दुःख अस्थायी छन्। यसले आशा, निराशा र मानसिक द्वन्द्व लगातार उत्पन्न हुन्छ। अज्ञानले मनलाई भ्रम, लोभ, डर र मोहमा फसाउँछ, जसले मानसिक अशान्ति र अस्थिरता बढाउँछ। आध्यात्मिक दृष्टिले ज्ञानको अभावले मानिसलाई केवल भौतिक जीवनमा सीमित राख्छ र आत्मचेतनाको अनुभवबाट टाढा राख्छ। वास्तविक आत्मस्वरूपको बोध नभएसम्म मनको स्थिरता र शान्ति प्राप्त हुँदैन।
उपाय भनेको अज्ञान हटाउन आत्मज्ञान सिक्ने अभ्यास अत्यावश्यक छ। वेद, भगवद् गीता, उपनिषद आदि शिक्षाबाट आत्मस्वरूप बुझ्ने प्रयास गर्दा मनमा विवेक, स्पष्टता र स्थिरता उत्पन्न हुन्छ। यसले अस्थायी वस्तुमा निर्भरता घटाउँछ र चेतनालाई स्थायी शान्ति र आनन्दतर्फ उन्मुख बनाउँछ। 4. अनियमित जीवनशैली। जीवनशैली असन्तुलित हुँदा मन स्थिर रहन सक्दैन। अनियमित भोजन, अपर्याप्त निद्रा, अव्यवस्थित विचार र अनुचित गतिविधिहरूले शरीर र मन बीचको सामञ्जस्य बिगार्छ। यसले मानसिक तनाव, डर, चिन्ता र अस्थिरता उत्पन्न गर्छ, जसले मनलाई अशुद्ध र अशान्त बनाउँछ। आध्यात्मिक दृष्टिले शरीर र मन एक अर्कासँग गहिरो सम्बन्ध हुन्छ। शरीर अस्वस्थ भएमा ध्यान, एकाग्रता र चेतनामा कमजोरी आउँछ। मन अनियमित रहँदा साधना र आध्यात्मिक अभ्यासमा मनोबल घट्छ र आत्मज्ञान प्राप्तिमा बाधा पुग्छ। यसको उपाय भनेको अनियमित जीवनशैली सुधार्न योग, प्राणायाम, नियमित ध्यान र साधना, अनुशासन आवश्यक हुन्छ। शरीर, मन र आत्माबीचको सामञ्जस्य स्थापनाले मानसिक अशान्ति हटाउँछ, चेतनालाई निर्मल बनाउँछ र मनलाई स्थिर, विवेकी र शान्त बनाउँछ। यसरी जीवनशैलीमा अनुशासन ल्याउँदा मन बिग्रिन रोक्न सकिन्छ र आध्यात्मिक उन्नतिको मार्ग खोलिदिन्छ। पाँचौँ, भावनात्मक अशुद्धता। मानव मन भावनाबाट भरिएको हुन्छ। जब ती भावनाहरू अशुद्ध र नकारात्मक हुन्छन् तब मन बिग्रिन्छ। क्रोध, डर, उदासी, चिन्ता, ईर्ष्या जस्ता भावनाहरूले चेतनालाई बाधा पुर्याउँछ र मानसिक अस्थिरता उत्पन्न गर्छन्। यस्तो अवस्थामा राम्रो शब्द, विचार वा सकारात्मक दृष्टिले पनि मनमा गहिरो असर पार्न सक्दैन। आध्यात्मिक दृष्टिले भावनात्मक अशुद्धता आत्माको प्रकाशलाई ढाक्ने पर्दा जस्तै हो। जब मन अशुद्ध भावनाबाट ग्रस्त हुन्छ, चेतनाको स्पष्टता हराउँछ र मन अशान्त, अशुद्ध र अस्थिर रहन्छ। यसको उपाय भनेको भावनालाई शुद्ध बनाउन सत्संग, मन्त्र, ध्यान र आत्मनिरीक्षण अत्यन्त प्रभावकारी अभ्यास हुन्। सत्संगले मनलाई सद्गुण र प्रेमतर्फ मोड्छ। मन्त्र जपले मानसिक कम्पनलाई पवित्र बनाउँछ। ध्यानले भावनात्मक उतार चढावलाई शान्त पार्छ र आत्मनिरीक्षणले आफ्ना कमजोरी र त्रुटिलाई चिन्न र सुधार गर्न सहयोग पुर्याउँछ। यसरी अभ्यास गर्दा नकारात्मक भावनाहरू रूपान्तरण भएर मन शुद्ध, स्थिर, प्रेमपूर्ण र आध्यात्मिक आनन्दले भरिन्छ। अन्तमा मन बिग्रिन्छ जब व्यक्ति वासना, अहंकार, अशुद्ध विचार, अज्ञान र अनुशासनहीनमा फस्छ। तर ध्यान, योग, प्राणायाम, सत्संग, आत्मनिरीक्षण, स्वाध्याय र ईश्वरप्रणिधान जस्ता आध्यात्मिक अभ्यासहरूले मनलाई क्रमशः शुद्ध, स्थिर, प्रेमपूर्ण र विवेकी बनाएर जीवनलाई आनन्द, शान्ति र आत्मज्ञानको बाटोतर्फ अग्रसर गराउँछ। मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।